आमा, कति वर्ष पुग्नुभयो आमा?
मैले 70।
70 वर्ष पुग्नुभयो नि होइन? अब जाँतो पिस्नु अझै सक्नुहुन्छ नि मजाले?
सक्नु पर्ने। बाख्रालाई साह्रो छैन र।
अँ।
यसो भनेर
ए।
पच्याएर।
अँ। यो पसिनाको फल भनेको फरक हुन्छ नि त हौ मामु।
अनि है।
हो नि।
यत्रो खोलेको होइन, छोडिदियो हौ। यहाँ कपाल गर्नु भएको छैन।
अँ।
हिजो नुहाएको पनि छैन हौ।
त्यो कपाल किन कोर्नु अनि किन नुहाउनु त्यति राम्रो कपाल? अर्ग्यानिक कपाल छ, किन नुहाउनु, किन धुनु त्यसलाई?
राम्रो छ।
अँ, एक नम्बरको कपाल छ।
राम्रो नम्बर एउटा।
हाम्रो आमा 70 वर्षमा वृद्ध भत्ता खाँदै हुनुहुन्छ, तैपनि यसरी जाँतो पिस्नुहुन्छ।
मलाई यस्तो दुःखको काम नि के हो?
हाम्रो आमालाई म फेसबुकमा हालिदिन्छु, देश विदेशमा हुनेले पनि देख्छ।
म मऱ्यो भने त चिन्नुहुन्छ नि त हौ।
यस्तो नि हौ आमा, अब तपाईँलाई हामी मर्नु दिँदैनौँ नि हौ आमा।
ए, तिमीहरूलाई दिँदा हुन्छ।
अनि आमालाई कति बाँच्छु जस्तो लाग्छ त अझै?
के बाँच्नु र मर्नु के ठेगान हौ?
त्यो त हो, अब आमालाई मात्रै सोधेर हुँदैन, हाम्रो पनि त्यही हो होइन?
छैन, ठेगान छैन मेरो।
ठेगान त हाम्रो पनि छैन नि हौ आमा, आज हो कि भोलि हो नि अब त्यो।
तिमीहरू मेरो पछि पछि है।
सास फेरुन्जेल चाहिँ होइन आमा, हो यसरी खुसी भएर बाँच्नुपर्छ है आमा हौ।
इच्छे दाजु, म 17 वर्षमा भेट गएको नि।
अँ
त्यो दाजु 17 वर्ष है।
हजुर।
अनि दुर्गे फेरि असार वर्ष अर्को महिना रहेछ।
अँ अँ अब दसैँमा घुम्नु जाने होला नि आमा? अनि
म जान्न है, म सक्दिनँ है भन्छ हौ।
हामीले अब काठमाडौँ, पोखरा, मनाङ, मुस्ताङ, उता रारातालसम्म जाउँ भनेको पश्चिमसम्म।
जान्न है म त जान्न म त। म त सक्दिनँ जानु।
अनि माथि मुर्मामा हाम्रो आमालाई यो मकैको ढेँडो नभए नि म कोदोको ढेँडो खुवाउँछु ल आमा।
अनि नि।
अँ।